Hello and namaste. Welcome to Mero School platform. Today we are going to discuss about the chapter Living Beings and their structure. अब यसको बारेमा कुरा गर्दाखेरि लिभिङ बिङ्स भन्ने बित्तिकै प्लान्ट र एनिमल्स दुवै आउँछ अनि त्यसको स्ट्रक्चर कस्तो छ त्यो कुरा पनि यो च्याप्टरमा चाहिँ इन्क्लुड गरिदिएको छ। अनि प्लान्ट र एनिमलको स्ट्रक्चर भइसकेपछि त्यो स्ट्रक्चरमा हुने पार्ट्सहरूको चाहिँ फङ्सन के छ त्यसको बारेमा पनि हामी कुरा गर्छौँ है त। अब हामीलाई के थाहा छ भन्दाखेरि लिभिङ अर्ग्यानिजम भन्ने बित्तिकै सबै प्लान्ट सबै एनिमल एउटै हुन्छ भन्ने छैन। They have their own structure अनि स्ट्रक्चरमा आफ्नै बडी पार्ट छ and they do have their own functions है। सो अब फर्स्टमा हामी जाउँ, let us talk about the parts of flowering plants. अब पार्ट्स अफ फ्लावरिङ प्लान्ट्समा मैले यहाँ तपाईँहरूको लागि एउटा अनलेभल्ड फ्लावरिङ प्लान्ट्सको फिगर हालिदिएको छु। अब हामी कतिजनालाई यो नाम थाहा होला, कतिजनालाई थाहा नहोला। I will label it होइन विथ the functions. म फङ्सन्स भन्दै जान्छु अनि तपाईँहरूलाई यो लेभलिङ पनि गर्दै जान्छु है त। अब फर्स्ट पार्ट, सबैभन्दा तलको पार्टलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यसले चाहिँ प्लान्टलाई रिजिड गर्न हेल्प गर्छ होइन, सपोर्ट दिन हेल्प गर्छ। अनि त्यसपछि यो चाहिँ सोइलमा मजाले बसेको हुन्छ है। अनि सोइलमा बसिसकेपछि यसले के पनि गर्छ भन्दाखेरि सोइलहरूबाट न्युट्रिएन्ट्सहरू, वाटरहरू लिने काम पनि गर्छ। And this part is known as root. कतिको मिल्यो त है त, गेस गर्दै गर्नु तपाईँहरू पनि। अब नेक्स्टमा त्यसपछि आउँछ हाम्रो the straight part of the plant है, जसले चाहिँ हाम्रो प्लान्टलाई चाहिँ सिधा स्ट्रेट अप स्ट्रेट गर्न चाहिँ हेल्प गरिरहेको हुन्छ and which is green in colour है। अनि यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि the second one is stem. अब थर्डमा छ
It is green in color
and it helps in photosynthesis process by opening and closing of the stomata in the presence of sunlight हैन, water and carbon dioxide. त्यति भयो भने चाहिँ यसले चाहिँ के गर्न हेल्प गर्छ भन्दाखेरि it helps to prepare the food है। त्यो पार्ट के हो भन्दाखेरि it is known as leaf. अब त्यसपछि हाम्रो आउँछ, अब यो त सजिलै छ होइन, यिनीहरूले के गर्न हेल्प गर्छ? अब रुट भयो, स्टेम भयो, लिफ भयो। अब त्यसपछि हाम्रो के छ भन्दाखेरि the part होइन which helps to grow the fruit, जसमा चाहिँ के हुन्छ फुड स्टोर गरेर राखेको हुन्छ and that part is known as the flower है। अनि लास्टमा के छ, everyone knows about it and this is the fruit which we take from the plant and अनि हामीले यसलाई के गर्छौँ, खान्छौँ। So this is all about the parts of flowering plants. यसको बारेमा तपाईँहरूले प्रिभियस क्लासेसहरूमा पनि पढ्नु भएको होला होइन। अब हाम्रो क्लास
7 मा पुगिसकेपछि we have to go in detail about the
अब स्पेसिफिक पार्ट्सको फङ्सन अनि त्यसपछि यसमा कस्तो खालको मोडिफिकेसनहरू हुन्छ त्यसको बारेमा हामी इन डिटेलमा कुरा गर्छौँ है त। अब नेक्स्टमा कुरा गरौँ, the first part of the plant is root होइन। अब रुट त भन्यो त रुट भने कस्तो कस्तो खालको हुन्छ, डिफ्रेन्ट खालको रुटहरू पनि भइरहेको हुन्छ होइन। सो हाम्रो के भनेको छ, रुट भनेको पहिला के डेफिनेसन छ भन्दाखेरि the part of the plant that remains underground serves as support, draws minerals and water from the surrounding soil and sometimes stores food is called root. कति सजिलो है। यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि अन्डरग्राउन्ड हुन्छ अनि यसले के गर्छ भन्दाखेरि सपोर्ट गर्न हेल्प गरिरहेको हुन्छ। अनि यसको काम चाहिँ के रहेछ त भन्दाखेरि draws minerals and water from the surrounding soil. अब हाम्रो रुट त के हुन्छ, सोइलसँग बसेको हुन्छ अनि सोइलबाट के लिन्छ त उसले मिनरल्स र वाटर लिन्छ, सो that त्यसले डिफ्रेन्ट पार्ट्स अफ the प्लान्टमा चाहिँ दिन हेल्प गरिरहेको हुन्छ। अनि अर्को भनेको यसले चाहिँ कहिलेकाहीँ चाहिँ फुडहरू पनि स्टोर गर्ने काम गर्छ, जस्तै पोट्याटो भयो, हाम्रो रेडिस भयो होइन, क्यारोट भयो, those are the some examples है। अब रुटको सिस्टमको कुरा गर्दा पनि there are two types of root and they are regarded as tap root and the fibrous root भनेर भनेको छ है। सो अब नेक्स्ट भिडियोमा we will go in detail about the roots अनि टाइप्सको बारेमा मजाले कुरा गर्नेछौँ। So be in touch, keep studying. Thank you.